यहाँ मसीतिर गाउँतिर देखा पऱ्यो भन्नुभएको छ उहाँको गाउँतिरको मान्छेले। अनि एकदमै अनुहारभरि चोट लागेको अवस्थामा हुनुहुन्थ्यो उहाँ भन्नुभएको होइन। अब मलाई लाग्छ सकेसम्म बौलाएरै हिँड्यो नि, लडेर त धेरै ठाउँमै धेरैपट्टि चोट त पक्कै लागेन होला। मलाई यो कुरामा अलिक शङ्का लागिरहेछ।
अहिले चोटाइले पनि गर्छ।
लडे पनि एकतिर चोट लाग्ला, यता लाग्ला, यता लाग्ला, हरेक कुरा हुन्छ।
जुत्ता त दुईजना बराबर जुत्थ्यो।
तर त्यहाँ चाहिँ धेरै ठाउँ चोट छ अरे।
मेरो त के छ भने हजुर, उहाँले खोजी कार्य एकदम सुरु गर्नु पर्यो, छिटो गरी हामीलाई समाचार आउनु पर्यो।
हजुर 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 हजुर।
जेमा मलाई त लास्ट केसम्म भए पनि आइपुग्नु पर्यो माइतीमा।
ओहो, तपाईँ माइती पर्नुहुन्छ उहाँको?
हजुर, म माइती हो,
तपाईँ आफ्नै भाइ कि दाइ?
म त दाइ हो, दाइ हो म, मेरो बहिनी हो,
दाइ हो? तपाईँको बहिनी हो हराउने? तपाईँको घर चाहिँ उता पल्लो पाटा होइन?
पल्लो पाटा मेरो।
पल्लो पाटा। तपाईँको चाहिँ अब जस बहिनी हराइसकेपछि अब उहाँ ज्वाइँ हुनुहुँदो रहेछ होइन?
हजुर हजुर
भनेपछि तपाईँको भनाइ भनेको जीवित भए पनि जीवितै हुनुहुन्छ या जीवित नहुँदा पनि केस धरीसम्म आइपुग्नु पऱ्यो भन्नु त
हजुर, केसम्म आइपुग्नु पऱ्यो मेरो हजुर, त्यति हो। मलाई त्यही हो, किन पहिले छोरालाई जिम्मा दिनु, अनि छोराले मलाई जिम्मा दिन्छ, अनि त्यहाँदेखि अनि तपाईँको काम आउँछ, त्यसरी हो।
चाहनुहुन्छ।
जुन सूचना चाहिँ आइपुग्नु पऱ्यो, त्यति हो। यो ठाउँमा भने केस चाहिँ ल्याइ पुर्याउनु पऱ्यो हजुरले, किनभने मासु खाइसक्यो भने हड्डी र केस त होला नि त,
यहाँ पनि खुसी छ, 10 दिनभित्रमा हुनु भइसक्नु पर्यो।
ओहो।
मरेर केहीले खाँदा पनि।
कपडा खाएर जाँदैन, जनावरले खाने कपडा चबाएर कहिले खाँदैन,
10 दिनभित्रमा त अब
चासो चाहिँ तपाईँले गरिदिनु पऱ्यो।
त्यो एउटा अझै एउटा के कुरा सुनेको थियो भने कपडा यहाँको कपडा भेटेर माथि लगेको कि उहाँको कपडा चाहिँ कतै भेटाएको भन्ने कुराहरू जस्तो भइरहेको थियो।
खोज्दाखेरि निकासा हुन्छ नि त।
यहाँको चाहिँ कपडा उठाएर माथि लगेको
उहाँले लगाएको कपडाहरू चाहिँ भेटाएको होइन?
भेटाएको
तल मौसीमा, त्यो
कहाँ भेटाएको?
उहाँ मसी माथि ऊ
मौसीमा आएर गुम्तीमा
त्यो उहाँहरूले नै भेटाउनु भएको।
दाइले नि भेट्नु भएको।
सुरुमा मैले नै हो, सुरुमा त्यही उयो कुर्था मात्रै हो,
तपाईँले भेटाएको? के के कपडा भेटाउनु भएको छ?
कुर्था मात्रै कुर्था त्यहीँ
एउटा
एउटा मात्रै हो, त्यहाँ यहीँ ल्याउनु
खोलेर हिँडेको
के कुर्ता सुरुवालमा हुनुहुन्थ्यो?
लाग्यो,
छ। भर्सक नाङ
कुर्ता सुरुवाल लाउनु भएको थियो, माथिको कुर्ता चाहिँ भेटाइयो, एकै पिस कुर्ता मात्र
भेटाइयो। एकै पिस।
एक पिस मात्रै।
भनेपछि त त्यो कुर्ता निकालिसकेपछि त उता अर्धाङ्ग अवस्थामा हुनुभयो होइन?
त्यो
त्यो अर्धाङ्ग अवस्थामा हुँदा त कि कसैले लुगा लगाइदिएको है, हामीले लुगा दिएको है भन्नु पऱ्यो कसैले होइन? अब यो भिडियो मार्फतै उहाँहरूले पनि भनिहाल्नुहुन्छ लगाइदिएको है भन्नुहुन्छ भने, नत्र त ऊ अर्धाङ्ग अवस्थामा त जङ्गलै पसेको हुनुपर्छ क्या।
त्यो कुर्ता त्यो एकदम मेरै बुढीको हेर्नुहोस्, मैले नि किनिदिएको कुर्ता हो, त्यो प्रष्टै चिनेर मैले ल्याएको छु, सबैलाई देखाउँदै पनि लिएको।
हजुर हजुर। हो हो हो, ठिक छ। त्यो कुर्ता पनि हेरौँला र यहाँ भएको कपडा पनि हेरौँला।
हजुर।
तर अब यो ठुलो गाउँ र जङ्गल भएको हिसाबले गर्दाखेरि तपाईँको जुन उहाँले कुर्ता खोलेर फाँकिसकेपछि जङ्गलमा मान्छे त अब के अरे गाउँमै पनि नाङ्गै हिँड्न त कसैले दिएन होला। त्यो केही कुरा हामी रिपोर्टिङ त्यो गाउँमा पनि पछि ल्याउँला होइन? र उहाँ त्योदेखि उकालो घरै फर्किन्छु भनेर जङ्गलमै पस्नुभयो भने त नाङ्गै अवस्थामा आउनुभयो नि त, अर्धाङ्ग अवस्थामा आउनुभयो होइन?
हो।
त्यो हुनाले पक्कै पनि यो जङ्गलमा खोजी कार्य तीव्रमा लानु पर्यो।
त्यो त लानु पऱ्यो त्यो।
अब 41 सर यहाँ सुन्नु है, यिनीहरू बोलाउँदाखेरि नाङ्गो जस्तो जन्मेको त्यस्तै पक्रेर ल्याएको, यो एउटा केही पनि थिएन लुगाधरि, नाङ्गै केही थिएन कपडा जिउमा, अनि त्यस्तोसम्म पक्रेर ल्याएको।
ए हजुर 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 हजुर।
अब देख्ने मान्छे धेरै छ,
तर त्यो समस्या पहिले नै थिएन, यहीँ आएर देखा पऱ्यो के गर्यो, त्यसको लागि म नि सोध्न चाहन्छु होइन।
अरू लामो कुरा नगरौँ, के छ भने तपाईँले सबै मान्छे जोडेर खोज्न जाउँ भने तपाईँले पल राख्नु होला। जाने मान्छे एक्लैले गएर अब त्यो हो कि होइन,
10 दिनभित्र चाहिँ हुनु पर्यो, छेनबेन हुनु पर्यो
अब तपाईँ एक्लै लुखुरी जानुहुन्छ, अब नगएर त्यता गएर एक घरमा गएर बस्नुहुन्छ होइन।
होइन। त्यहाँभन्दा टाढो नराख्नु, लम्बाइ चौडाइ भयो।
साथी गयो भने त सबैजना सरर जान्छ, आफूलाई डर पनि हुँदैन, ऊ पनि हुँदैन, किन साथीमा सब हुन्छ।
तर त्यो समस्या कसरी देखियो? पहिले अब हाम्रो साथमा हुँदा त्यो थिएन, यहीँ आएर त्यो समस्या निक्लेको। त्यो समस्या के कारणले निक्ल्यो होइन?
त्यो छाडे रोग चाहिँ पहिलेदेखि थियो।
एउटा रोग चाहिँ थियो मलाई थाहा छ, तर बौलाउने जङ्गल कुद्ने रोग थिएन।
त्यही रोगले भेटेपछि बोलाउनु थाल्यो।
अनि यहाँ मसीतिर गाउँतिर देखा पऱ्यो भन्नुभएको छ उहाँको गाउँतिरको मान्छेले। अनि एकदमै अनुहारभरि चोट लागेको अवस्थामा हुनुहुन्थ्यो उहाँ भन्नुभएको होइन। अब मलाई लाग्छ सकेसम्म बौलाएरै हिँड्यो नि, लडेर त धेरै ठाउँमै धेरैपट्टि चोट त पक्कै लागेन होला। मलाई यो कुरामा अलिक शङ्का लागिरहेछ।
अहिले चोटाइले पनि गर्छ।
लडे पनि एकतिर चोट लाग्ला, यता लाग्ला, यता लाग्ला, हरेक कुरा हुन्छ।
जुत्ता त दुईजना बराबर जुत्थ्यो,
तर त्यहाँ चाहिँ धेरै ठाउँ चोट छ अरे अनुहारभरि।
बराबरी जुत्थ्यो,
बराबर जुत्थ्यो दुईजना।
अनि यहाँ सुन्नु है, त्यो चोट भएको कारण यहाँ कात्तिकेमा त्यही बेथाले
जुत्नु थियो अरे त।
रक्सी एकदमै खानुहुन्थ्यो।
ढलेर भप्पै अनुहार ठोकेको अरे ती मान्छेहरूले भनेको।
ल अब जति कुरा गरे पनि त्यही हो, जति डोरी बाँधे पनि पछौरी एउटै हो होइन?
हजुर।
तपाईँले के गर्नु पर्यो भने मैले भनिसकेँ कि यो उदयपुर गढी गाउँपालिकाको 5 भोक्टेनीबाट हराउनु भएको सोम माया तामाङ धनबहादुर राईको श्रीमती, यो भोक्टेनीबाट हराउनु भएको छ। मौवासीसम्म चाहिँ उहाँलाई देखियो भन्ने कुराहरू पनि आएको छ। म के विनम्र आग्रह गर्छु भने उदयपुर गढी, उदयपुर गाउँपालिका भित्रका सबै जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो भिडियो सक्दो सेयर गरिदिनु होला र तपाईँहरूले पनि केही सहयोग गरिदिनु होला। तपाईँहरूको सेयर मार्फत तपाईँहरूको घाँस दाउरा जाने मान्छेहरूदेखि लगायत उहाँ कुनै पनि अवस्थामा फसेर बस्नुभएको छ भने पनि उहाँको उद्धार हुनसक्छ। र यो गाउँ धेरै ठुलो छ, उता डहर छ, यतापट्टि बस्तीपुर छ, कार्तिके छ, त्यसपछिबाट उता कोप्चे छ, यो त्योदेखि उता मौवासी र यो ठुलो जङ्गल बिचमा जङ्गल छ।
बस्तीपुर कार्तिके
र तपाईँहरू हिँडडुल घाँस दाउरा गर्दाखेरि पनि कुनै शङ्कास्पद वस्तु भेटिएमा या केही भएमा तपाईँहरूले हामी कहाँमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो भिडियोमा मोबाइल नम्बर पनि हुन्छ र उहाँहरूको पीडितलाई पनि जानकारी दिन सक्नुहुन्छ। पीडितको नम्बर पनि हामी राखौँला र सम्पूर्णले खोजी कार्य गर्न जरुरी देखियो र उहाँ अहिलेसम्म बेपत्ता हुनुभएको भन्ने कुराहरू चाहिँ यहाँ हामीले उहाँहरूको सबै प्रत्यक्ष उहाँहरूसँगै बसेर कुरा राखिरहेको छौँ। स्वेटर पनि छ अरे,
रातो स्वेटर छ, रातो स्वेटर छ अरे
जङ्गलमा रोडमा,
जङ्गलमा चाहिँ भेटेको हो।
जङ्गलमा,
जङ्गलमा हो, गाउँमा होइन, रोडमा फ्यालेर हिँडेको।
ए त्यसपछि स्वेटर चाहिँ छ अरे।
स्वेटर छ अरे, माथि स्वेटर छ
अब कुन अवस्थामा कसरी हिँड्नुभयो, तर बाँकी त्योबाट जङ्गलमा यतै भनेपछि कि उँधो जानुभयो र उकालो निक्लिनु भयो कि के हुनुभयो, त्यो त्यहीँ नजिक अब जङ्गलतिरै बा कतै केही फस्नु भएको छ कि भन्ने शङ्का पनि भयो। सबैजनाले खोज्न जरुरी छ। र अर्को कुरा के भन्छु भने माइती पक्ष र जुन अब छोराहरू पक्ष होइन, अब पहिलाको श्रीमानको छोराहरू र उहाँहरूको दाजुभाइ पक्षहरूले पनि खोज्न सघाइदिनु होला र सम्पूर्ण उदयपुर गढी गाउँवासीले पनि खोज्नदेखि लगाएर भिडियो सेयर गरेर सबै माझ पुर्याएर चाहिँ अलिकति तीव्र गतिमा उहाँलाई खोज्नको लागि सहयोग गरिदिनु होला भनेर। जुन त्यो भगुन्डे चौरी छ नि, त्यता तपाईँ काम गर्नुहुन्थ्यो?
हजुर हजुर, त्यता गर्थेँ म।
त्यहाँ गर्ने बेलामा त्यतातिर पनि तपाईँको श्रीमती जानुभएको थियो
त्यहाँ हामी 1.5 वर्ष बसेको दुईजना,
तल? होइन, यो हराइकन त्यहाँ जानुभएको थियो कि थिएन?
त्यहाँ गइसकेको।
यो हराइकन भगुन्डे चौरतिर हुनुहुन्थ्यो? कहाँ बस्नुहुन्थ्यो त्यहाँ
यता म त्यहाँ धमलाको घरमा, धमलाकै घर बनाउँदै बसेको।
धमलाको घरमा?
अर्जुन दाल
हराइसकेपछि त्यतातिर गएको छ कि छैन?
गएको गएर सोधिसकेको, बा त्यहीँ गयो भने म चाहिँ हराएर गएको, आएको छैन भन।
सोध्न जानुभयो?
नम्बरसम्म कन्ट्याक्ट छ छैन त्यताको?
म गएदेखि उहाँ झर्नु भएको छैन है।
हजुर,
नम्बरसम्म कन्ट्याक्ट छ छैन त्यहाँ तलाको?
कसको? तलको यहाँनिर छैन, धमलाहरूसँग छ, मसँग मोबाइलै छैन।
अब नम्बर कन्ट्याक्टहरू फोनबाट भन्दा पनि तपाईँहरू खोजी कार्यमा
खोजी कार्य गर्नु पऱ्यो।
हजुर
खोजी कार्यमा जानु।
तीव्र दिनुहोस्। अब जुन उहाँ तपाईँको अब श्रीमती कहाँ हराइरहनु भएको छ र उहाँको छोरा आउनुभएको छ होइन, अलिकति तीव्र गतिमा चाहिँ खोजी कार्य भएन 6-7 दिनसम्म पनि। जब हामीले चाहिँ अलिकति चासो गऱ्यौँ त्यसपछिबाट चाहिँ अलिकति गर्नुभयो भन्ने कुराहरू छ होइन। तपाईँले एकदम तीव्र गतिमा सबै कुरा यो जङ्गल भएको हिसाबले अहिलेसम्म नभेटिएको हिसाबले तपाईँले खोजी कार्यमा चाहिँ तपाईँको श्रीमती हो, तीव्र गतिमा खोजी कार्य गर्नु पर्यो।
हजुर हजुर हजुर, खोजी त गरिराखेकै छ सर, एकदम राम्रो। अब मेरो बुढी त्यसरी हराउँदा म खोजी गरेको छैन त सर, एकै दिन घर बसेको छैन।
हजुर हजुर।
अनि तपाईँले त अलिकति विकल्प हामीले सम्झ्यौँ, अब मान्छे पठाउने तपाईँ यहाँ जोत्ने बस्ने भन्न त्यसमा हाम्रो
होइन सर, यहाँ सुन्नु, यो चाहिँ तपाईँहरू आउँछ अरे भनेर सुनेर फोन गरेर कन्ट्याक्टमा म हिँड्नु लागिसकेको थिएँ अघि बिहान नि, र अनि तपाईँहरूलाई पर्खेको मैले आज।
अब यहाँ सुन्नु त, तपाईँको मकै सकै बरु केही दिनपछि छरौँला होइन, जोत्दै हुनुहुन्थ्यो, पाकेको बाली पनि लाउनुपर्छ, ठिक छ।
हजुर हजुर
तर अहिलेकै समयदेखि तपाईँले गाउँको वल्लो गाउँ पल्लो गाउँदेखि लिएर सबैतिरको मान्छेहरू लगाएर आजैदेखि एकदम यो जङ्गल चाहिँ तीव्र गतिमा चाहिँ सम्पूर्ण खोला खाली कुनाकानी खोज्नु पर्यो है।
हजुर हजुर हजुर, हुन्छ सर, ल ल ल ल,
है, यो वरिपरि पनि खोज्न पर्यो। अब हरेक कुरा अब शङ्का उपशङ्कामा कुनै अब त्यस्तै खालको नयाँ माटोदेखि लिएर हरेक कुरा अरूसँगै पनि कसैले केही गरेर बा केही भयो कि भन्ने पनि त तपाईँसँग
म्याद अब त्यही 10 दिनहरू राखिदिउँ, 10 दिन
हजुर हजुर,
शङ्का हुन्छ होइन। त्यो हुनाले सबै यो गाउँ बस्ती सोध्दै सोध्दै होइन अब खोज्न पर्यो है।
हुन्छ सर, हुन्छ।
बरु अब खोज्ने मान्छेलाई बाटोमा खाजा साजा व्यवस्थाहरूदेखि लिएर सबै कुरा गरेर तपाईँको आफन्त छोराछोरी होला नि त जेठीपट्टिको बुहारीहरू, उहाँहरूलाई पनि अब उ गरेर अब आमा हरायो खोज्नुपर्ने छ यस्तो यस्तो भनेर सबैजना भएर चाहिँ खोजी कार्यमा चाहिँ तीव्र दिनु होला।
हजुर हजुर, हुन्छ सर।
हुन्छ, त्यही गरौँ होइन भाइ?
उहाँले पहल गरे पो होइन, उहाँले पहल गरे, सबैले पहल गर्छ त।
ठिक छ, त्यही गरौँ।
होइन अलिक
हो हो।
उहाँ ढुके घर बस्नुहुन्छ अनि कसले पहल गर्ने अनि?
अब निकै निकै चासो।
अनि हो त्यसो त गर्न भएन नि त नि।
त्यो गरेको छैन सर मैले।
दर्शकबिन, यतिखेर चाहिँ हामी जुन अब दाइको घर त भत्किसकेको छ, बन्दै रहेछ, उहाँको छोराहरूको घर या मूल घरमा निक्लिँदैछौँ।
एकदमै उकालो छ, यस्तो बाटो हिँडेको छौँ। तेर्सो बाटो अलिअलि हिँडौँला, उकालो बाटो फर्किन्छन् पिँडुला भन्ने चाहिँ पहिला रूढिवादी बाजे बज्यूको पालामा उखान गर्नुहुन्थ्यो, त्यस्तै भएको छ। हामी निक्लिँदैछौँ र यहाँ जुन उहाँको श्रीमतीको लुगा एउटा कुर्था चाहिँ जङ्गलमा भेट्टाएको भनेर त्यो कुर्था ल्याइसकेको छ अरे, त्यो कुर्था पनि तपाईँहरूमा आज हामी देखाउन गइरहेको छौँ। र पँधेरामा लगेर लुगा धुन लगेको लुगाहरू पनि ल्याउनु भएको छ अरे, त्यो लुगाहरू पनि हामी देखाउँछौँ। कुकुन हो त्यो लुगाहरू लिएर यता आउनुहोस् त। उकालो हिँड्दा हिँड्दा साह्रो परे म बसेँ ल भनेर पनि भन्दैछु। अब यहाँ हामी आइपुगेको छौँ र उहाँको श्रीमान धनबहादुर राई लुगा लिन जानुभएको छ। उकालो बाटोमा हामी सास बढी बढी पनि यहाँ तीव्र गतिमा उहाँको खोजीको लागि र यो सामाजिक सञ्जालद्वारा कोही देख्न हुने भेट्न हुनेहरूलाई पनि विनम्र अनुरोध गर्दै हामी आइपुगिसकेको छौँ। उहाँ सोममाया तामाङको श्रीमान धनबहादुर राई जुन लुगा एउटा कुर्था चाहिँ जङ्गलमा भेटिएको भन्ने कुरा छ, त्यो लिन जानुभएको छ। कुन लुगा चाहिँ छोडिया छ र त्यसपछि उहाँले कुवामा लुगा धुन लगेको लुगाहरू पनि छ, उहाँ लिन त्यो लुगा लिन जानुभएको छ, त्यो लुगाहरू पनि हामी देखाउनेछौँ। र सोममाया तामाङ 21 गते निर्वाचनको दिनदेखि हराउनु भएको सोममाया तामाङ आज 9 गतेसम्म पनि भेटाइया छैन। खोजी कार्य जारी छ, तर यहाँ हरेक ठाउँ खोज्दा पनि नभेटिसकेपछि सोममाया तामाङको छोरा जहाँ कि यहाँ चाहिँ अर्को विवाह गरेर आउनुभएको छ होइन, र उहाँको 4 भाइ छोरा एक बहिनी छोरी अर्को श्रीमानको हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ बितिसकेको हुनुहुँदो रहेछ अगाडिको जेठो श्रीमान चाहिँ। र उहाँ छोराहरूले हामीलाई रिपोर्टिङ गरिदिनु र हामीलाई अलिकति खोज्न सहयोग गरिदिनु भनिसकेपछि हामी यो पहाड भिरको बाटो आइरहेको छौँ। र उहाँहरू पनि गरिब परिवारको हुनुहुँदो रहेछ धनबहादुर राई पनि, र उहाँलाई खोज्नको लागि धेरै समस्या भइरहेको छ। धेरैजना मान्छेहरू त खटाइरहेको हुनुहुँदो रहेछ, त्यही पनि अरू फोर्सहरू धेरै चाहिँ खटाएर जङ्गलमा अलिकति कुनै अवस्थामा फसेको पो हुनुहुन्छ कि भन्ने शङ्का पनि भएको हुनाले सम्पूर्ण गाउँवासीदेखि लगायत बुद्धिजीवी भद्र भलार्मी लगायत सम्पूर्णलाई विनम्र अनुरोध, उदयपुर गढी गाउँवासी विशेष होइन देख्न हुनेहरूले चाहिँ सोममाया तामाङ कुन अवस्थामा कहाँसम्म जानुभएको थियो र कहाँसम्म देख्नु भएको थियो, हामीले पक्कै पनि उहाँको फोटो हामी राख्छौँ भिडियोमा। देख्न हुनेहरूले हामीलाई SMS गरिदिनु होला, सम्पर्क फोन गरिदिनु होला र तपाईँ हाम्रो सानो सहयोगले गर्दाखेरि उहाँको उद्धार हुने पनि।